हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's Garden. साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई मेरो फ्रन्ट गार्डनमा फुलिरहेको फुलहरू सेयर गर्दैछु। योभन्दा अगाडि चाहिँ मैले मेरो छतको र मेरो बाल्कनीमा भएको फुलहरू तपाईहरुमा सेयर गरिसकेँ। आज चाहिँ फ्रन्ट गार्डनको फुलहरू सेयर गर्छु भनेर यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यो बिगोनियाको फुल चाहिँ अहिले मेरो फ्रन्ट गार्डनमा एकदमै राम्रोसँग फुलिरहेको छ। यो पटमा चाहिँ मैले दुईवटा कलरको बिगोनियाको प्लान्टलाई रोपेकी छु। यो चाहिँ पिङ्क कलरको भयो अनि यो अर्को चाहिँ रेड कलरको। यो चाहिँ लोकल खालको नै होला कि सायद साथीहरू। अर्को यो बिगोनियाको फुलहरू त ठुलो ठुलो गुच्छामा फुल्ने खालको पनि पाइन्छ नि त, त्यो चाहिँ मैले अहिलेसम्म रोपेकी छैन। मसँग चाहिँ यो खालको मात्रै छ। यो पनि फुल फुल्दा चाहिँ एकदमै राम्रोसँग नै फुल्ने गर्छ कि। हेर्नु न यो पिङ्क कलरको फुल यति धेरै बुस्सी छ कि यसको प्लान्ट। दुईवटा प्लान्टलाई चाहिँ मैले एउटै पटमा रोपेकी छु। एउटा रेड कलरको चाहिँ अब यसरी भर्खर फुल्न सुरु हुँदैछ। यो पिङ्क कलरको त एकदमै मजासँग फुलेको छ कि। हेर्नु त सबैतिर यसरी फुलिरहेको छ। म यसरी घुमाएर देखाउँछु है। हेर्नु न यस्तो मजासँग फुलेको छ कि यो बिगोनियाको फुल पनि। यो बिगोनियाको फुललाई चाहिँ हामीले त्यति साह्रै केयर नगर्दा पनि एकदमै राम्रोसँग नै फुल्ने गर्छ। मैले त्यति धेरै केयर गर्दिनँ। फ्रन्ट गार्डनमा यो प्लान्टलाई राखेकी छु। अनि अलि अस्ति नै चाहिँ मैले एकपटक यसमा गोबर मल चाहिँ एड गरेकी थिएँ। अहिले चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। यसै गरी मेरो फ्रन्ट गार्डनमा यो जिरेनियमको फुलहरू पनि अहिले एकदमै राम्रोसँग फुलिरहेको छ। मेरो गार्डनमा जिरेनियमको फुलहरू त एकदमै धेरै छ कि मैले माथि पनि तपाईँहरूमा सेयर गरेकी थिएँ। यहाँ पनि छ कि हेर्नु न, एकदमै राम्रोसँग चाहिँ फुलहरू फुलिरहेको छ। यो रोज भेराइटीको हो। यो पनि हेर्नु न एकदमै राम्रोसँग फुलिरहेको छ। प्लान्ट पनि हेल्दी भएर बुस्सी पनि छ कि यसको प्लान्ट। जिरेनियमको प्लान्ट पनि मसँग यति चाहिँ छ कि यहाँ साथीहरू। यो जिरेनियमको फुल पनि अहिले मेरो गार्डनमा एकदमै राम्रोसँग फुलेको छ। यो चाहिँ लोकल खालको हो। लोकल खालको भए पनि यसमा चाहिँ लगभग 12 महिना चाहिँ फुल फुलिरहेको छ कि एकदमै राम्रोसँग। यसकै साइडमा छ यो अस्टरको फुल। यो अस्टरको फुल पनि वर्षको 3-4 चोटि चाहिँ हामीले फुलाउन सकिन्छ। अहिले पनि मेरो गार्डनमा यसरी फुलिरहेको छ कि हेर्नु न। यो पर्चुलुकाको फुल पनि अहिले मेरो गार्डनमा यसरी फुलिरहेको छ। यो चाहिँ मैले फ्रन्ट गार्डनमा राखेको प्लान्टहरू हो। मैले पोली र सानो सानो डिब्बाहरूमा रोपेकी छु कि। यसमा चाहिँ दुईवटा कलरको फुल फुलेको छ। यो चाहिँ डबल पेटलको भयो, यो सिङ्गल पेटलको। एकदमै ढकमक्क तरिकाले फुल्दा चाहिँ सिङ्गल पेटलको पनि राम्रो देखिन्छ। यसरी यताको साइडमा छ यो कक्सकमको फुल। हामीले चाहिँ भाले फुल अनि चाया फुल भनेर चिन्ने गर्छौँ साथीहरू। एकदमै राम्रोसँग फुलेको छ कि अहिले मेरो फ्रन्ट गार्डनमा एकदमै ढकमक्क फुलेको भनेको चाहिँ यो फुल हो। हेर्नु न कति ठुलो ठुलो गुच्छामा फुलेको छ कि। यो फुललाई चाहिँ मैले लास्ट इयरको बिउहरू कलेक्ट गरेर आफूले नै घरमा बिउ जमाएर रोपेकी थिएँ। अहिले यस्तो मजासँग फुल फुलिरहेको छ कि ठुलो गुच्छामा फुल्छ कि यो। फेरि फुल हेर्नु न अझै नै ठुलो हुँदैछ कि यो। मैले यो प्लान्टहरूलाई चाहिँ यस्तो लामो खाले पटमा रोपेकी छु, दुईवटा पटमा। एउटामा चाहिँ चारवटा जति प्लान्ट रोपेकी थिएँ। अब हुन्छ कि के गर्छ होला यसमा चारवटा प्लान्ट रोप्दा भनेको त यस्तो मजासँग फुलेको छ कि। यसलाई हामीले त्यति ठुलो ठुलो पटहरूमा पनि ग्रो गर्नु पर्दैन। यो फुलहरूको चाहिँ अब पनि हामीले बिउहरू जमाएर दसैँ तिहारको समयमा पनि राम्रोसँग फुलहरू फुलाउन सकिन्छ। मैले अब यसको बिउहरू पनि अझै छर्नै पनि छ कि साथीहरू। यो चाहिँ मैले चैत वैशाखमा छरेकी थिएँ क्या हो। अहिले चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। फेरि अब हामीले बिउहरू छरेर उमारेर चाहिँ दसैँको समयमा पनि यो फुललाई चाहिँ फुलाउन सकिन्छ। अहिले हेर्नु न यस्तो मजासँग फुलेको छ कि यो फुल। अहिले मेरो यो फ्रन्ट गार्डनमा यो डेलियाको फुल पनि एकदमै राम्रोसँग फुलिरहेको छ। त्यति धेरै धेरै फुल त फुलेको छैन, एक दुईवटा फुल चाहिँ एकदमै राम्रोसँग फुलेको छ। यता कोपिलाहरू पनि बन्दैछ। यसको प्लान्ट हेर्नु न यति अग्लो भएर फुलेको छ। रोजको फुल पनि अहिले मेरो गार्डनमा एउटा दुईवटा चाहिँ फुलिरहेको छ। यो चाहिँ पिङ्क कलरको, यहाँ यसकै पछाडि फेरि व्हाइट कलरको फुल पनि फुलेको छ कि हेर्नु न यस्तै ठुलो गुच्छा भएर। यो अर्को पिङ्क कलरको फुल पनि एकदमै राम्रोसँग फुलिरहेको छ। यो चाहिँ ठुलो गुच्छा भएर फुल्ने खालको पिङ्क कलरको फुल हो। यसरी एउटा दुईवटा चाहिँ फुल फुलिरहेको छ कि। यो तिउरीको फुल हेर्नु नि साथीहरू, हामीले चाहिँ तिउरीको फुल भनेर चिन्ने गर्छौँ। तपाईँहरूले यसलाई के फुल भनेर चिन्ने गर्नुहुन्छ नाम चाहिँ कमेन्ट गर्नु होला है त। एकदमै राम्रोसँग फुलेको छ कि यो फुल। यो चाहिँ रेड कलरको, यसकै साइडमा चाहिँ यहाँ पिङ्क कलरको फुल पनि फुलेको छ कि।
यो दुईवटा फुलको कलर चाहिँ एउटै एउटै आएको छ क्या हो साथीहरू, तर यो एउटा रेड हो अनि यो चाहिँ पिङ्क हो के, डबल खालको फुल छ कि यसमा पनि फुलहरू एकदमै राम्रोसँग फुलेको छ कि यो फुल पनि। अनि यसकै साइडमा चाहिँ यो फुल फुलेको छ। यो भिन्काको फुल पनि व्हाइट कलरको एकदमै राम्रोसँग फुलिरहेको छ। यो हाइड्रेन्जियाको फुल पनि फेरि कोपिलाहरू बनेर यसरी फक्रदैछ कि साथीहरू। एक लट चाहिँ एकदमै राम्रोसँग फुलेर यो सकियो अनि अहिले चाहिँ सेकेन्ड टाइम फुलेको फुल हो कि। यसरी भर्खरै कोपिला बनेर यसरी फुलहरू फक्रदैछ। यसमा पनि यसरी कोपिलाहरू बनेर फक्रदैछ। यो चाहिँ पिङ्क जस्तो देखिएको छ, यो फेरि पर्पल। हेर्नु न, एउटै प्लान्टमा पनि दुई तिनवटा कलर फुल्ने गर्छ नि त यो फुल। अनि यता चाहिँ फक्रिसकेको छ कि। यो फुलमा चाहिँ फुल वैशाखदेखि लिएर असोजसम्म चाहिँ फुल्ने गर्छ। प्लान्ट चाहिँ यसको एकदमै अग्लो भएको छ। मैले यस फुल फुलेर सकिएको सबै हाँगाहरू चाहिँ काटेकी थिएँ। तलबाट फेरि नयाँ नयाँ ब्रान्चहरू चाहिँ यसरी निस्किँदैछ। अब यसमा पनि फेरि कोपिलाहरू लागेर फुल फुल्ने गर्छ कि। हेर्नु त, यस्तो राम्रोसँग फुल्न थालेको छ कि फेरि। यो जिनियाको फुल पनि अहिले मेरो फ्रन्ट गार्डनमा एकदमै राम्रोसँग फुल्न सुरु हुँदैछ। मैले यो तपाईँहरूमा सेयर गरेर नै रोपेकी थिएँ नि साथीहरू। प्लान्ट चाहिँ यसको एकदमै अग्लो भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। उता उता पनि फुल फुलिरहेको छ। यो ब्लिडिङ हार्टको प्लान्टमा पनि यसरी फुलहरू फुल्दैछ। यो चाहिँ मैले भुइँमा रोपेको प्लान्ट हो। मैले अस्ति तपाईँहरूलाई माथिको पनि फुल देखाएकी थिएँ, त्यो चाहिँ रेड र व्हाइट मिक्स थियो भने यो चाहिँ पिङ्क र रेड मिक्स भएको फुल छ। एकदमै राम्रोसँग फुलेको छ कि यो फुल पनि। यो फुल पनि अहिले मेरो गार्डनमा एकदमै राम्रोसँग फुलिरहेको छ। मैले ठ्याक्क भिडियो बनाउँदा चाहिँ यो फुलको नाम नै बिर्सिन्छु कि साथीहरू। एकदमै अग्लो भएर यसरी झ्याम्म बुस्सी भएर चाहिँ यो फुल फुलिरहेको छ। मैले मेरो फ्रन्ट गार्डनमा भिन्काको दुई तिनवटा कलरको फुललाई पनि रोपेकी छु। यो चाहिँ अर्को कलरको भयो, यसमा पनि फुल चाहिँ राम्रोसँग नै फुलिरहेको छ। यता पनि डेलियाको फुल छ कि साथीहरू, यहाँ चाहिँ हल्का फुल्का चाहिँ फुल फुलिरहेको छ। अहिले मेरो गार्डनमा त्यति धेरै फुलहरू त फुलेको छैन साथीहरू, यति नै फुलहरू चाहिँ अहिले मेरो फ्रन्ट गार्डनमा फुलिरहेको छ। यो नै तपाईँहरूमा सेयर गर्नु पर्यो भनेर आजको यो सानो भिडियो बनाएँ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईँहरूको साथीभाइबिच सेयर पनि गर्न नबिर्सिनुहोला। मैले मेरो च्यानलमा प्लान्ट सम्बन्धी मैले जानेका केही जानकारीहरू तपाईँहरूमा सेयर गर्ने गर्छु। Keep watching, bye bye, see you soon.